गरेर। अनि त्यसपछि त्यति मात्रै होइन प्रियहरू, अर्कै अर्कै प्रकारले पनि मानिसहरू रोइरहेको म देख्थेँ। यसो हेर्थेँ, 7 वर्षको केटो म, फुच्चे गान्डे, height com dot com, गुगलमा गएर height com dot com भनेर ट्याक्क हान्नुभयो भने सबभन्दा पहिला मेरै नाम नभए नि म जस्ता पुड्काहरू धेरै आउँछ त्यो बेलाका। अहिले प्रभुले बढाउँदै हुनुहुन्छ। मान्छेले भन्छन् 24 वर्षसम्म मात्रै केटा मान्छे बढ्छ अरे, तर म त 31 वर्षसम्म बढ्दै बढ्दै गएको। अब चाहिँ बढ्छु कि बढ्दैन थाहा छैन। म 35 भन्दा माथि 40 भन्दा मुनिको मान्छे हो। अनि त्यो बिचको कुरा अब त्यो अब आफै बुझ्नु होला, 35 भन्दा माथि 40 भन्दा कम। फेरि ध्यान दिएर सुन्नु होला, जसको कोही छैन त्यसको कोही पनि हुँदैन। आमेन। नो, जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ।
जिसका कोही नहीं उसका खुदा है भनेर मैले इन्डियामा प्रचार गरेर आएको। जिसका कोही नहीं उसका ऊपर वाला है। ऊपर वाला देता तो छप्पड़ फार फार के देता है। यो हिन्दी चाहिँ ऊ जस्तो हो क्या, त्यो के भन्छ, लालु प्रसाद यादवको जस्तो, जब तक रहेगा समोसो में आलू तब तक रहेगा बिहार में लालु भने जस्तो। नमरुन्जेलसम्म लालु नै हो नि त त्यहाँको नेता। जब तक रहेगा समोसे में आलू तब तक रहेगा इन्डिया में लालु। यसो रमाइलो गरौँ न, खाना खाने टाइम हुँदैछ। अनि मलाई आशा छ बिहानदेखि तपाईँहरू परमेश्वरको आवाजले भरिनु भएको छ, परमेश्वरको उपस्थितिले भरिनु भएको छ। जसरी म यहाँ डिभोसनको म्यासेज दिएर गएँ, डिभोसनको म्यासेज दिँदाखेरि मलाई गाह्रो भइरहेको थियो, घाँटी काप्पै समाएको थियो। अनि मैं दीवाना भन्ने गाउँदाखेरि पनि कता कता बोरा च्यात्या च्यात्या जस्तो आवाज आइरहेको थियो। मलाई थाहा छ, माथि गएँ, तपाईँले मलाई मलेसिया पठाएको हो भने, तपाईँले मलाई मलेसियामा ल्याउनु भएको हो भने, मलेसियामा तपाईँको जिउँदो आगो सल्किनुपर्छ भने मेरो स्वरलाई छुनुहोस् प्रभु, अहिले नै म त्यहाँ बोल्नुपर्छ, तपाईँको मानिसहरूलाई उत्साह दिनुपर्छ, उनीहरूसँग म फेस टु फेस कुरा गर्नुपर्छ, मलाई तपाईँको अभिषेक चाहिन्छ भनेर जसरी म माथि कोठामा बसेर प्रार्थना गर्दै थिएँ, पवित्र आत्माले छुनुभयो अनि अहिले त्यही स्वर बोकेर तपाईँहरूको बिचमा आएको छु। Hallelujah, hallelujah, Glory to God. मलाई ताजुब लाग्थ्यो, मानिसहरू यसो हेर्थे, 7 वर्षको केटो, कति वर्षको रे? 7 वर्षको केटो हुन्छ? 7 वर्षको त फुच्चे हुन्छ। कति वर्षको फुच्चे रे? 7मा देखेको भात, भात सात, सात भात, भात सात, सात सात भात भात सात भात। 7 वर्षको उमेरमा can you imagine, 3टा घर बढार्थ्यो यो पास्टर रोहितले। 3 बजे उठ्नु पर्थ्यो, पुरै बढार्नु पर्थ्यो माथिदेखि तलसम्म। 3 बजे उठेर 3टा घर बढारेर पुछेर आउँदाखेरि बच्चाहरू रोइरहेको देख्थे, त्यही पनि कहाँ थाहा छ, बुवा आमाको काखमा। म कहिल्यै रुन्थिनँ। किन थाहा छ प्रियहरू? किनकि मलाई माया गर्ने, काखमा राखेर आँसु पुछ्ने एकजना पनि मेरो वरिपरि हुन्थेन। सायद हुन्थ्यो भने म पनि रोइ टोपल्थेँ होला। अब जति रोए नि कोही हुँदैन, के रुनु? बुझी बुझ्दै हुनुहुन्छ? माया गर्ने मान्छेको लागि कस्तो घुर्क्याउनु मन लाग्छ नि, नाइ, मलाई नबोल्नु। अनि म छोरी मनमा नै सोध्छु, तिम्रो अधिकार हो छोरी, तिम्रो आशिष हो। मेरो छोरीहरूले मन परेको कुरोहरू किन्न पाउँछ, मेरो छोराले मन परेको खेलौना किन्न पाउँछ, मेरो छोरीले मन परेको कुरो खान पाउँछ। किन थाहा छ? मेरो छोरीको लागि म आशिष हो। मेरो छोरी मबाट जन्मिनु नै उसको निम्ति आशिषको कुरो हो। स्वत मेरो डिएनए त्यहाँबाट बग्छ, मेरो ब्लड त्यहाँ छ, अनि मेरो नागरिकता त्यहाँ हुन्छ। सबै कुरो जे जे उसले पाउँछ त्यो मबाट बग्छ। पहिला पहिला सानो हुँदाखेरि ए गरेर छोरा रुन्थ्यो, अनि ए गरेर छोरी रुन्थ्यो। आची क्या, आची थाहा छ? आची हजुर गु होइन, आची। यो नेपाली भाषाहरू, ठेट भाषाहरू उच्चारण गर्दा कति मिठो लाग्छ कहिलेकाहीँ, होइन? गु होइन, आची। जब उनीहरूले दिशा गर्थ्यो, आची गर्थ्यो, म उनीहरूलाई उनीहरूको डाइपरबाट त्यो आची निकालेर, सधैँ त होइन, कहिलेकाहीँ मेरो श्रीमतीले नै गर्नुहुन्छ प्रायः जस्तो, निकालेर त्यो डाइपर फालिदिन्छु, अनि त्यसपछि सफा गर्छु, अनि छातीमा राखेर नारा ना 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 ना। ओ येशूको नाम, यो इन्टरनेसनल स्पिकर हुनुपर्छ। तर गीत चाहिँ के छ? नारा नारा ना। भित्र चाहिँ येशूको नाममा मभन्दा पनि शक्तिशाली प्रचारक हुनुपर्छ। ला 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 ला। येशूको नाममा धेरैजनाको आत्मा जित्ने हुनुपर्छ। भित्रभित्र असल श्रीमती पाउनुपर्छ, असल श्रीमान पाउनुपर्छ। ओ परमेश्वरको राज्यको कामको निम्ति यो व्यक्ति चाहिँ परमप्रभुमा खडा हुनुपर्छ म भन्छु। तर बाहिर नारा नारा ना। म डाइपर फाल्छु, उनीहरूको ऊ फाल्छु, ऊ पछाडिको मिल्छ, अगाडिको आफै मिलाएर बुझ्नु होला ऊ। तर मेरो छोराछोरी फाल्दिनँ। आमेन। डाइपरलाई फोहोरलाई निकालेर म डस्टबिनमा हाल्छु, मेरो छोराछोरीलाई म अँगालोमा राख्छु। तपाईँहरू दिशालाई लिएर अँगालोमा राखेर डाइपरमा चाहिँ छोराछोरी हाल्नुहुन्छ? परम प्रभु परमेश्वरले तपाईँको र मेरो फोहोरै भएको परिस्थितिलाई पनि सफा गरेर, फोहोर कुरालाई मिल्काएर सेपरेट गरेर तपाईँलाई आँखाको नानी जस्तै आफ्नो कोखिलामा, आफ्नो छातीमा सुताएर आफ्नो भविष्य तपाईँले सुन्ने गरिकन उहाँले देखाउनुहुन्छ। हालेलुया। प्रियहरू, म हेर्दै प्रचार गर्न मन पराउँछु। म यो चाहन्छु तपाईँहरूको अनुहार मलाई कण्ठ होस्, के होस् रे, आँखा ट्याक्क चिम्लिने बित्तिकै सर्लक्क यो सिनारियो आए पो प्रार्थना गर्न मजा आउँछ होला। म बोल्दिनँ, के गर्नुहुन्छ गर्नुहोस्। चर्को स्वरले आमेन भन्यो भने मात्रै बोल्छु। होइन, दुइटै हात उचालेर स्वर्गतिर फर्केर आमेन भन्नुहोस्। Glory to God. फेरि एकचोटि। Yes. Hallelujah. म हेर्दै थिएँ हिजोको भन्दा अहिलेको अनुहार तपाईँहरूको परिवर्तन हुँदैछ। हिजो विभिन्न बोझले लादिएर आउनुभएको जस्तो अनुहार थियो, अहिले आउँदा फ्रेसनेस देखिरहेको छ। अब हड्डीहरूमा मासु छिर्न सुरु भइसकेको जस्तो मलाई लागिरहेको छ। अब नक्साहरू टाँसिसकेको जस्तो छ। कति कतिजनालाई परमेश्वरले अब अगमबानी गर्दै हुनुहुन्छ, यही साहसको आत्मा आइछ। हालेलुया। प्रियहरू, हामी यहाँ विनय सर र म चाहिँ लिनलाई होइन प्रियहरू, दिनलाई आएको। हामीसँग प्रशस्त भएर होइन, हामी पनि अभावमै छौँ। तपाईँलाई थाहा छ, मैले यो लगाइरहेको छु नि, यो उपहार हो, यो पनि उपहार हो, यो जुत्ता पनि उपहार हो, अनि यो पनि उपहारै हो, यो पनि अस्ति इन्डियामा पाएको, यो पनि उपहार हो, सुसमाचारको हो, यो घडी पनि उपहार हो, यो चस्मा पनि मेरो पहिला अर्कै चस्मा थियो, प्रचार गर्दा गर्दै फुट्यो, त्यही भएर अरूले किनिदिनु भएको चस्मा। अनि यो बेल्ट पनि उपहारै हो, अनि भित्रका बाहिरका सबै उपहारै हुन्। प्रियहरू, ध्यान दिएर सुन्नु होला, दृश्य अदृश्य सबै कुराहरू उपहारै हो। हालेलुया। प्रियहरू, म पनि उपहारै हो। के छ र जिन्दगीमा? Glory to God. Hallelujah. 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 प्रभुले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, न त त्याग्नुहुन्छ। शैतानले त भन्दैछ तपाईँलाई त मर्छस्, शैतानले त भन्दैछ तपाईँलाई तँसँग ऋण छ, शैतानले भन्दैछ तेरो हाइट कम छ, शैतानले भन्दैछ ए क्याम्पमा जाने होइन, सिङ्गापुर घुम्न जाने मेरिना बेतिर, ए क्याम्पमा जाने होइन, टुच्चे टुच्चे हान्न जानुपर्छ 3 दिनसम्म। कतिजनालाई त पुरा लभिङ कल आयो होला, प्यारी कस्तो कस्तो भएको छ, नभेटेर कस्तो बाडुल्की लागेको छ, अब हामी भेटौँ न है क्याम्पमा, क्या त्यो क्याम्पमा नजाम न नजाम, हामी अन्तैतिर लागौँ भन्ने पनि हुनसक्छ। शैतान त राक्षस भएर आउँदैन नि, शैतान त प्यारो भएर आउँछ, मिठो भएर आउँछ, गुलियो भएर आउँछ, राम्री भएर आउँछ, राम्रो ह्यान्डसम भएर आउँछ। मेरो प्रियहरू, तपाईँले जितेर यस ठाउँमा आउनुभएको छ, तपाईँको जित भएको छ। Glory to God. ए जोसेफलाई क्या, कसलाई? शैतानले, ए जोसेफ त खाल्टोमा पनि पर्या हो, त बाउको घरबाट पनि निक्लेकै हो, निकालिएको हो, त एक्लो छस्, तँसँग नागरिकता छैन, बुवाको घरबाट त निकालिएको छस्, मिश्रमा थिइस्, फारोको घरबाट पनि त निकालिनु पर्यो, अहिले त कहाँ छस्? जेलमा छस्। ओए जोसेफ, तेरो दर्शनले तँलाई प्रधानमन्त्री बनाउँदैन, तर परिस्थिति के छ? त जेलमा छस्। जोसेफले परिस्थिति हेरेन, जोसेफले मनस्थिति परिवर्तन गर्यो। जोसेफले परिस्थितिमाथि कहिले पनि नजर देखाएन, मनस्थितिमाथि नजर देखायो। जोसेफले दर्शनलाई फोकस गर्यो, जोसेफले दर्शनलाई फोकस गर्यो, जोसेफले दर्शनलाई फोकस गर्यो। प्रियहरू, तपाईँ पनि भन्नुहोस्, म जेलमा भए पनि के भयो? जोसेफ पनि त एक दिन जेलमा थियो, परमेश्वरले उसलाई मन्त्री बनाउनु भयो। Rejected by man, selected by God. Amen. Amen. शैतानले भन्दैछ तँ त चढिया होस्, जाँड खाँदैछस्, तँ जस्तो जाँड खाने मान्छे पनि पास्टर हुन्छ, तँ जस्तो जाँड खाने मान्छे पनि यो के अरे स्टेजमा उभिन सक्छ। शैतानलाई भन्नुहोस्, नुहाले पनि एक दिन जाँड खाएको थियो, परमेश्वरले त्यत्र मान्छेहरू बचाउन सक्ने बनाउनु भयो। शैतानले भन्छ, ए तँ त व्यभिचारी स्त्री होस्, तँ जस्तो व्यभिचारी स्त्रीबाट पनि परमेश्वरको काम हुन्छ, सिद्धिस् त। शैतानलाई भन्नुहोस्, राहाब पनि वेश्या थिए, एक दिन त्यही राहाब वेश्याले इजरायलीहरूलाई बचाउन सके। हालेलुया, हालेलुया। तपाईँहरू प्रियहरू, परिस्थिति हेरेर कहिले पनि नआत्तिनुहोस्, किनकि हिजोको कुरोको लागि परमप्रभु परमेश्वरले तपाईँलाई बोलाउनु भएको होइन। हिजोको कुरो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हिजोको त म र मेरो छोरी को नाच्छ र घरमा? म र मेरो छोरी हामी यति नाच्छौँ कि प्रियहरू कुरै छोडिदिनुहोस्। नाच्नु पनि फेरि पाङ्दुरे डान्स, ट्याक्क घरमा जाने हो, स्मार्ट ड्रेस फुकाल्ने हो, अनि छोरी नाच्छौ भनेर बाका डान्स।
पाङ्दुरे। बाँकी।
पास्टर हो, थाउजन्ड्स एन्ड थाउजन्ड्स प्रब्लम हुन्छ, हजारौँ घरमा समस्या हुन्छ, बाइबल कलेज छ, भेराइटिज एन्ड भेराइटिज स्टुडेन्टहरू आउँछन्, प्रब्लम्स एन्ड प्रब्लम्स हुन्छ। तर पनि थाहा छ प्रियहरू, परमेश्वरको उपस्थितिमा भएको मान्छेले प्रब्लमलाई फोकस गर्दैन, प्रब्लमलाई कान्छो भाइ बनाउने हो, प्रब्लमलाई जेठो दाइ बनाउने होइन। प्रब्लमलाई ए प्रब्लम चुप, प्रब्लमलाई बोकेर परमेश्वर कहाँ जाने होइन, परमेश्वरलाई चाहिँ बोकेर प्रब्लम कहाँ आउने हो। आमेन पनि भन्दैन। त्यसपछि हेर्नुहोस्, प्रभु मेरो प्रब्लम तपाईँलाई थाहा छ, म डल्ले, म काली, म पुट्टी, विदेशमा बस्ने, सानो जातको, के थाहा छ? हेर्नुहोस् त प्रभु, मलाई 1200 रिङ्गेट पठाइदिनुहोस् न प्रभु। प्रब्लम लिएर परमेश्वर कहाँ जाने होइन, प्रब्लमलाई चाहिँ लिएर परमेश्वर, ए problem, do you know who am I? म परमेश्वरको छोरा, तँलाई थाहा छ मसँग वचन छ, तैँले मलाई केही गर्न सक्दैनस्, चुप। होइन ल्याउने। कतिजना समस्यालाई लिएर परमेश्वरकोमा जान छोडेर परमेश्वरलाई चाहिँ ल्याएर समस्या कहाँ आउन चाहनुहुन्छ। आज तपाईँको लाइफ चेन्ज हुन्छ प्रियहरू। हालेलुया, लाइफ चेन्ज। धेरैपल्ट हामी मात्रै गीत गाउँछौँ प्रभुको लागि, प्रभु धन्यवाद भनेर। प्रियहरू, बाइबलले भन्छ हामीले मात्रै परमेश्वरको निम्ति गाउने होइन, परमेश्वरले पनि हाम्रो निम्ति गाउनुहुन्छ। संसारको बुवाले, आमाले, दाइले, भाइले, श्रीमानले, श्रीमतीले हामीलाई टुक्रा टुक्रा पारेर गए तापनि पत्रुसको पुस्तकले भन्छ, जानेहरूको निम्ति कहिले पनि नरौ। के अरे? जानेहरूको निम्ति कहिले पनि नरौ, किनभने जो तिमीलाई छोडेर जान्छन् ती तिमीहरूको कहिल्यै थिएनन् भन्छ। जसले तपाईँलाई टुक्रा टुक्रा पारेर जान्छ नि प्रियहरू, तपाईँलाई एफोर्ड गर्न, तपाईँको लागि मूल्य चुकाउन नसकेर गएको हो, तपाईँको लागि लायक भएर गएन, तपाईँको लागि लायक नभएको कारणले गएको। अनि बाइबलले भन्छ जसले तपाईँलाई छोडेर जान्छ त्यसको निम्ति कहिले पनि चिन्ता नगर, किनभने जसले तिमीलाई छोडेर जान्छ त्यो तिम्रो कहिल्यै थिएन भन्छ बाइबलले। के लेखिएको छ थाहा छ? सपन्याको पुस्तक 3:17 लेखिएको छ। सपन्याको पुस्तक 3:17 पद पढ्नुहोस् कसैले। सपन्या 3:17 पद, सपन्या 3:17 पद पढिदिनुहोस् त कसैले। सपन्या 3:17 पद पढ्नुहोस् त, चर्को स्वरले पढ्नुहोस् त।
पुरानो नियम, पुरानो नियम।
ओ के रे, परमप्रभु तेरा परमेश्वर कोसँग हुनुहुन्छ? कोसँग हुनुहुन्छ? मसँग हुनुहुन्छ। भन्नुहोस्, मसँग हुनुहुन्छ। जसको साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ उसको विरुद्धमा कोही पनि खडा हुन सक्दैन, बाइबलले भन्छ। विश्वासै लाग्दैन। आमेन भन्नु न, यतिले पुग्छ? अनि पढ्नुहोस् त। उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। प्रियहरू ध्यान दिएर सुन्नुहोला, परम प्रभु परमेश्वर तँसित हुनुहुन्छ। आगोको बाटो भएर जानु परे तापनि नडर, बादलको बाटोबाट भएर जानु परे पनि नडर, मरुभूमिको बाटोबाट भएर जानु परे पनि नडर, आँसुबाट भएर जानु परे तापनि नडर, किनकि परम प्रभु तेरो साथमा हुनुहुन्छ अनि उहाँ बचाउनलाई शक्तिशाली हुनुहुन्छ। उहाँ सेनाहरूको परम प्रभु हुनुहुन्छ। आमेन।
ल बस्नु होला। म बताउन चाहन्छु प्रियहरू, पढ्न चाहन्छु। जुन दिन मेरो जीवनमा निराशाको बाढी थियो, निराशाको हुरी थियो, चकनाचुर भएको पृष्ठभूमि थियो, त्यतिखेर परमप्रभु परमेश्वरले मलाई भन्नुभएको वचन यही हो, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। तँलाई अनुभव भए तापनि नभए तापनि तँसित हुनुहुन्छ, तँलाई महसुस भए तापनि नभए तापनि तँसँग हुनुहुन्छ। अनि उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ अनि उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। गीत गाएर उहाँ तेरो बारेमा रमाउनु हुनेछ। जतिजनाले विश्वास गर्नुहुन्छ यो वचनको लागि भन्नुहोस् हालेलुया। तपाईँको लागि स्वर्गबाट गीत आउँदैछ, सुन्न चाहनुहुन्छ? कतिजनालाई लाग्छ यो त जादु टुना जस्तै छ, कता कता अलि नमिल्या जस्तो। नो, विश्वास गर्नेहरूले ठुलो आश्चर्य काम देख्नेछन्। परमप्रभुले स्वर्गबाट गीत गाउनुहुनेछ। जब पनि परमप्रभु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ प्रियहरू, कसैले पनि तपाईँलाई रोक्न सक्दैन, कसैले पनि। जोसेफको दाजुभाइहरूले जोसेफलाई खाल्टोमा हाल्यो। कहाँ हाल्यो? मुक्का हानेर खाल्टोमा हाल्यो। त्यसपछि कति कतिजना दाजुभाइहरूले उसलाई निकालेर बेचिदियो, मिद्यानीहरूको हातमा बेचिदियो। रुबेन आयो एकछिनपछि, कठैबाट जोसेफ ए नि लै लै झापाको भाषामा होइन, विनय सरसँग सङ्गत गर्दैछु नि त, हौ हौ होइन हौ, कस्तो पो भित्र छ होला के अरे खाल्टोमा भनेर रुबेन यसो खाल्टोमा आएको। जोसेफ खाल्टोमा थिएन। जोसेफ त मन्त्री बन्नको लागि मिश्र देशतिर लगिँदै थियो। तपाईँको शत्रुले, तपाईँलाई छोडेर जानेहरूले, तपाईँलाई घृणा गर्नेहरूले, तपाईँलाई बेकामको ठान्नेहरूले 10 वर्षपछि अनि लै लै साइली त्यही ठाउँमा होला भनेर खोज्न आउँछ। तिनीहरूले त्यहाँ भेट्दैन। तपाईँलाई परमेश्वरले अर्कै ठाउँमा लगिसक्नु भएको हुन्छ। जुन ठाउँमा तपाईँ टुक्रिनु भएको थियो त्यो ठाउँमा मान्छेहरू आउँछ, तर उनीहरूले भेट्दैन। परमेश्वरले तपाईँको नेम, तपाईँको ट्याग, तपाईँको एड्रेस परिवर्तन गरिसक्नु भएको हुन्छ। त्यो बेला विश्वास गर्नुहुन्छ?
सिम्पल मान्छे हो कि त्यस्तो। यहाँ रेकर्डिङ हुँदैछ नि,
त्यो
जे पाइ त्यही नभन्नु।
इजिकियल 37 अध्यायको तलतिर पढ्दै जानुभयो भने ती हड्डीहरू मारिएकाहरू थिए, मारिएकाहरू थिए भनेको छ। अहिले नपल्टाउला होला, घर घर पढ्नु होला। ती हड्डीहरू आफै गएर ल है म हड्डी हुन्छु है भनेर हड्डी भएन। सबैजना बेसीमा आएर ल है म हड्डी भए, कसैले मारेर त्यहाँ फाल्यो, स्टोर गरे। मारिएकाहरूको एउटा समूहको हड्डी थियो त्यहाँ, बुझ्दै हुनुहुन्छ? केही समयपछि मानिसहरू आए हड्डी हेर्नलाई। जसरी इजिकियलले हड्डी देख्यो, अरूले पनि हड्डी हेर्ने। ए! हड्डीहरू अब जीवनमा सरेर सेना भएर लडाइँको निम्ति गइसकेको छ। जसै परमप्रभु परमेश्वरको वचन आउँछ, परमेश्वरले ठेगाना परिवर्तन गरिदिनुहुन्छ, एड्रेस परिवर्तन गरिदिनुहुन्छ, नेम ट्याग परिवर्तन गरिदिनुहुन्छ। तपाईँलाई हिजो मान्छेले ए हुतियारा भन्थ्यो होला, ए काम नलाग्ने, ए मलेसियामा गएर 20 वर्ष बसेर पनि एउटा जग्गा समेत किन्न नसक्ने व्यक्ति। तर याद गर्नुहोस्, जुन दिन परमेश्वरको वचन तपाईँसँग आउँछ, तपाईँको 1000 प्रयास र परमेश्वरको एक प्रयास जाँच के अरे तुलना गरेर हेर्नुहोस्। तपाईँले लाखौँ प्रयास गरेर पनि एक आना जग्गा किन्न सक्नुहुन्न। परमेश्वरसँग इन्काउन्टर भयो भने त्यो जग्गा त के, तपाईँको त्यो एक आना त नै थिएन भने त होइन नि, राम्रो थिएन भन्नु खोजेँ। यसको मतलब नाङ्गै हिँड्नुहुन्थ्यो भन्नु खोजे होइन, राम्रो थिएन। परमप्रभु परमेश्वरले आज कट्टु नभएको मान्छेलाई धेरै प्यान्टहरू ब्लेस गर्ने व्यक्ति बनाउनु भएको छ। पाजीहरूलाई काजी बनाउने चाहिँ परमेश्वर नै हो प्रिय, कोही पनि छैन। के भयो? कति बज्यो अहिले? हजुर 12 कति? कति बज्यो? 12 कति बज्यो? 12:10। कति बज्यो रे? 12:30। 12 बजेर 1 मिनट, 12 बजेर 10 मिनट। के हो त? कति बज्यो यहाँको? एकजनाले भन्नु त कति बज्यो यहाँको? 12। ल टाइममा चल्नु पर्यो नि त, भोक लाग्छ होइन। जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। आमेन। कतिजना प्रेयर त हाँस्न नि सक्नु भएको छैन। थाहा छ अमेरिकनहरू हाँस्न सक्दैन नि, पैसा धेरै भयो। अमेरिकन नेपाली भने होइन, अमेरिकनहरू, कोरियनहरू पनि हाँस्न सक्दैन। झन् जर्मनकोहरू त हाँस्नै बिर्सिसक्यो। धेरै हाँस्यो भने पनि टाउको ठुलो भएर क्या, घोप्टे जेनेरेसन पुरै घोप्ट्या घोप्टे। सँगै भएको साथी भइसक्यो, टाढा भएको मान्छेलाई ब्रेकफास्ट खाइस् भनेर लेख्छ। सँगै बसेको मान्छेको पुरा त्यो हस्पिटलमा झुन्ड्याउँछ नि स्लाइन पानी क्या, सिद्धिसक्यो, यता भइसक्यो, उता के छ खाना खायो भनेर भिडियो कल गरेर सेल्फी गरेर आउँछ। हाँस्न बिर्सिसक्यो प्रियहरू मान्छेहरूले। नेपालीको सबैभन्दा ठुलो सम्पत्ति भनेको हाँसो। मान्छे हेर्नुहोस्, हाँस्नको लागि कारण खोज्छ, कहिले हाँस्न सक्दैन। मान्छे खुसी भएर हाँस्ने होइन, हाँसेपछि आफै खुसी हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? मलाई 6, 7, 8, 9, 10 4 वर्ष मलाई साइन्सको टिचरले बाहिर निकाल्दै, जहिले म बाहिर, किन थाहा छ? धेरै हाँस्यो भनेर। साइन्सको टिचर नै अलि यता नि भुत्ला आएको, नाका नि यति भुत्ला भएको, यता पनि पुरै भुत्ला भएको हुनुहुन्थ्यो। यसो हेर्दाखेरि बाँदर बाँदर जस्तो देखिन्थ्यो। अनि मलाई उहाँको क्लास आउने बित्तिकै यस्तो त्यो हुन्छ नि हर्मोनहरू एक्टिभ हुन्थ्यो कि म I could not able to control myself. धेरै हाँस उठ्यो भने जिब्रो टोक्नु भन्छ, ट्याक्क धेरै अति हाँस उठ्यो भने जिब्रो टोक्नु, ब्रेक लाग्छ। अब यो त भर्खर सिक्या हो मैले, जहिले निकाल्दिनँ, Rohit yes sir get out. अनि म हाँसेपछि फेरि पुरै क्लास नै हाँस्थ्यो। अनि म हाँसिनँ भने साथीहरू पछाडि फर्केर हेर्थ्यो, आज किन हाँसेन रोहित। अनि म गरेर बसिरहेको थिएँ। अनि जसै सर पछाडि फर्केर लेख्न सुरु गर्नुहुन्थ्यो आइहाल्थ्यो, त्यसपछि होल क्लास पुरै लाफिङ लाफिङ लाफिङ। मलाई जहिले बाहिर, अनि म बाहिरपट्टि बसेर पढिरहेको हुन्थेँ। अनि त्यसपछि त्यो अरू अरू मिसहरू म्यामहरू चाहिँ गर्दै हाँस्दै हिँड्थे। अनि मेरो नाम पास्टर रोहित पनि हो, मिस्टर ह्याप्पी पनि हो। कुनै पनि दुःखले मलाई छुँदैन।
अब भुत्ते भने के हो नि थाहा छ? भुत्ते क्या थाहा छ तपाईँलाई? भुत्ते भने के हो? भुत्ते भने के हो नि थाहा छ? सुत्ते भने के हो त्यो पनि थाहा छ। गुन्द्रुक पनि थाहा छ, ढेँडो पनि थाहा छ, मकैको गेडो पनि थाहा छ, सबै कुरो थाहा छ। सुकुल पनि थाहा छ, सबै कुरो थाहा छ। उपियाँ कस्तो हुन्छ, कसरी उठ्छ त्यो पनि थाहा छ, उडुस कस्तो हुन्छ त्यो पनि थाहा छ, जुम्रा कस्तो हुन्छ, कुन कुन कलरको हुन्छ त्यो पनि थाहा छ। अब यत्रो ठुलो डल्लपमा सुतेर गुन्द्रीमा सुत्नु पर्या भए पो मन दुख्छ। अब गुन्द्रीबाट आएको मान्छेलाई फेरि गुन्द्रीमा जाँदा के मन दुख्छ? आनन्द लाग्छ। मलाई त थेरापी भइरहेको जस्तो लाग्छ। छुँदैन। नुहाइसकेका मान्छेलाई मुख धुन आवश्यक पर्छ? दुःख कष्टले नुहाइसकेका मान्छेलाई सानोतिनो दुःखले त मुख धोए जस्तै हो। प्रियहरू, परमेश्वरले हामीलाई त्यो पोजिसनमा लानुहुन्छ, लान चाहनुहुन्छ, लाने इच्छा छ, तर बाटो कहिलेकाहीँ सजिलो हुँदैन, कठिनाइको बाटो छ, अप्ठ्यारो बाटो छ। तर हाम्रो मनस्थिति परिवर्तन गर्नु आवश्यक छ। दृष्टिकोण भन्छ नि, देख्नु आवश्यक छ। एकजना व्यक्ति गएर इँटा बनाउने ठाउँमा दाइ के गर्दै हुनुहुन्छ? अभियसली इँटा बनाउने ठाउँमा त भात पकाउँदैन मान्छेले, दाउरा त चिर्दैन, इँटा बनाउँदैछ। इँटा बनाएर हाम्रो नेपाली बानी त्यही हो, पानी लिएर आएर आइरहेको मान्छेलाई ए दिदी पानी ल्याइराख्नु भएको होइन, मलाई गाईले बोक्न रहर लाएर बोक्नु, पानी त ल्याइरहेको छ क्या। हाम्रो नेपालीहरूको बोल्ने मेसो त्यस्तो छ नि त होइन, दाउरा चिरिरहेको होला, ए दाइ दाउरा चिर्दै हुनुहुन्छ, होइन म दाउराभित्र जुम्रा छ कि छैन चेक गर्दैछु। एक दिन यस्तै भयो, फ्रेस घन्टाघरको घडी बिग्रेछ अरे, अनि माथि पुगेर घन्टाघरमा गएर घडी बनाउँदै रहेछ एउटाले, ए दाइ घडी बनाउनु भएको होइन, घन्टाघरमा टाइम बिग्रेछ, टाइम मिलाउँदैछु साथी। खाना खाइरहेको मान्छेले के भन्छ, दाइ खाना खाइरहेको होइन, कनिका केलाउँदैछु। इँटा बनाउने ठाउँमा गएछ, दाइ इँटा बनाइराख्नु भएको, तिम्रो आँखा फुटेको छ, के बनाइरहेको छु देखेनौ, इँटा त हो नि, कराएको छ, कस्तो डर लागेको छ। अर्को भट्टामा टक्क गएछ, दाइ इँटा बनाइराख्नु भएको होइन, मैले भित्ता बनाउँदैछु, वाल बनाउँदैछु। पर्सपेक्टिभ उसको, उसले इँटा बनाउँदैछ तर भित्ता बनाउँदैछु भन्ने सम्झेर डिपार्टमेन्टल स्टोरको भित्ता मैले बनाउँदैछु, ठुलो ठुलो सुपर मार्केटको भित्ता मैले बनाउँदैछु, त्यो सम्झेर उसले इँटा बनाउँदैछ। कन्सेप्ट हेर्नुहोस् त, कुरो त्यही हो, माटो त्यही हो, ठाउँ त्यही हो, एउटा बनाउनु भएको छ, यो इँटालाई दिउँ जस्तो, अहिले खुद्रुकै पारौँ जस्तो, अनि आफ्नो जस्तो भन्ने मान्छे पनि त्यहीँ छ। होइन दाइ मैले वाल बनाउँदैछु भन्ने मान्छे पनि त्यही छ। अलिक पर गयो, दाइ इँटा बनाउँदै, नो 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 भाइ, मैले इँटा होइन, ठुलो तरबार बनाउँदैछु। पर्सपेक्टिभ जबसम्म चेन्ज हुँदैन तबसम्म हाम्रो कामले हामीलाई सन्तुष्टि दिँदैन। प्रियहरू, जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, शैतानले हालिदिने झुटबाट तपाईँ टाढा रहनुहोस्। कतिपल्ट नि मानिसहरूले तपाईँलाई के गर्छ थाहा छ? यस्तो पटाएर हान्छ, हान्छ नि मान्छेले, हान्न पायो भने यस्तो हान्छ, हेर्नुहोस् मलाई थाहा छ। घोच्न पायो भने यति घोच्छ, लोड गर्न पायो भने टुटु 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 यति लोड गर्छ, मलाई थाहा छ। जब ओह्राली लागेको जिन्दगी हुनुपर्छ अनि थाहा हुन्छ। हरेक कसैले यसरी भनेका छन्, तपाईँको विरुद्धमा आएको हरेक ढुङ्गाहरू थुपारेर राख्नुहोस्, घर बनाउन काम लाग्छ। आमेन नै हुँदैन। हरेक कुराहरू बटुलेर राख्नुहोस्, घर बनाउनु काम लाग्छ। एक्सपिरियन्स हो नि त त्यो त, अनुभव हो नि त। हालेलुया। त्यही ठाउँ, त्यही इँटा, कन्सेप्ट फरक, सोच फरक। तपाईँ त्यही जुन ठाउँमा हुनुहुन्छ, मलेसियामा भाँडा माझ्दै हुनुहुन्छ होला कतिजना, यो नसम्झनुहोस् कि म जिन्दगीभरि भाँडा माझ्ने हो। दाउद पनि एक दिन गोठालो थियो, पछि राजा भए। यो नसोच्नुहोस् कि जिन्दगीभरि मेरो काम चाहिँ ख्याक्सी घोट्ने मात्रै हो मलेसियामा। नो, मलेसियामा आउनुभएको एकजना मेरो साथी हुनुहुन्छ, उहाँ मलेसियामा विश्वास गर्नुभयो। 39 वर्षको उमेरमा उहाँ बाइबल कलेज जानुभयो, 42 वर्षको उमेरमा उहाँ कतारमा मिनिस्ट्री गर्न, सेवकाई गर्न जानुभयो। अहिले मण्डलीमा 700, 800, 1000जना विश्वासीहरू छ अनि उहाँले ठुलो सेवकाई गरिराख्नु भएको छ। 42 वर्षको व्यक्तिको जीवनमा परमप्रभु परमेश्वरले काम गर्नुहुन्छ। उपाध्याय घरानाबाट, बाहुनको फ्यामिलीबाट, पुजारीको कुलबाट परमप्रभुले चुन्नुहुन्छ भने तपाईँको उमेर कति नै भएको छ र? यहाँ त सबै बच्चै बच्चा देख्छु म। परमेश्वरले अवश्य तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छै हुन्छ। आमेन। प्रियहरू, मान्छेहरूले तपाईँलाई यहाँ देख्ला स्यालेरी कम गर्ने, डल्लो, पुन्टे भुन्टे, तर म यहाँ देख्दैछु यहाँ कतिजना बिल्ली ग्राहम यहीँभित्र छ, कतिजना बिल्ली ग्राहम यहीँभित्र छ, कतिजना नेपालको खतरा खतरा मुभी स्टारहरू पनि यहीँभित्रबाट छ। दया राई पनि त विदेश हामीलाई थाहा छ। हौ भन्ने कुरै विल्सन विक्रम राई होइन, उहाँ त विदेशमा हुनुहुन्थ्यो नि त। उहाँले भन्नुहुन्थ्यो आँखा नै मेरो त पुरै भुत्ते ब्लेडले चिरे जस्तो छ, 5जना दाजुभाइहरूलाई चिर्दा चिर्दा अनि बाँकी भएको ब्लेडले चाहिँ मलाई चिरे हो कि जस्तो लाग्छ। कतिजना लिडरहरू म यहाँ देख्दैछु, कतिजना पास्टरहरू यहाँ म देख्दैछु, इभेन्जलिस्टहरू देख्दैछु, कतिजना त्यति मात्र कति गुरुआमाहरू यहाँ म देख्दैछु। भविष्यमा अहिले पो केही जस्तै, भोलि खतरा पास्टरसँग तपाईँको विवाह भएपछि त को जिम्मेवारी हुन्छ? ए संसारमा हेर्नुहोस्, माया गर्ने श्रीमान भए पुग्छ, त्यो जति आशिषको कुरो केही नै होइन। कसले हामी? यस, हालेलुया। कतिजना यहाँ हुनुहुन्छ जो चाहिँ फेरि पावलको बुवा पनि हुनसक्छ। यहाँ तपाईँको छोरा त पावल जस्तो पनि हुनसक्छ नि त प्रभुको निम्ति। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? दृष्टिकोण परिवर्तन गर्नुपर्छ। सबैले भनौँ, जङ्गलमा खतरा ठुलो जनावर चाहिँ हात्ती हो, होइन? हेभिएस्ट गरुङ्गो जनावर भनेको चाहिँ गैँडा हो। अग्लो जनावर भनेको चाहिँ के हो? जिराफ। इन्टेलिजेन्ट जनावर चाहिँ सर्प जस्तो चलाक हो भन्छ। के हो? सर्प। हात्ती ठुलो, गैँडा हेभी, जिराफ टलेस्ट, इन्टेलिजेन्ट चाहिँ को हो? सर्प। राजा को रे? राजा को? सिंह। Because of attitude, thinking system, kingdom mentality. उसले लार्जेस्ट, टलेस्ट, हेभिएस्ट, इन्टेलिजेन्ट देख्दैन, लन्च, ब्रेकफास्ट एन्ड डिनर देख्छ। आमेन। तपाईँको जीवनमा जतिसुकै लार्जेस्ट प्रब्लम किन नहोस्, टलेस्ट प्रब्लम किन नहोस्, इन्टेलिजेन्ट प्रब्लम किन नहोस्, हेभिएस्ट प्रब्लम किन नहोस्, यदि ख्रिस्टको आँखा छ भने नि, तपाईँसँग दर्शन छ भने तपाईँले ब्रेकफास्ट, लन्च एन्ड डिनर देख्नुहुन्छ। Perspective change. हालेलुया। केही कुरा नसिके पनि यति कुरा सिके पुग्छ क्या, पुग्छ यति भए। हाम्रो क्याम्प सफल भयो। पास्टरलाई आदर गर्नु अनि चेन्ज हुनु। यो चेन्ज नभएर हो नि त समस्या भएको त। यो पनि चेन्ज हुन्छ, यो पनि चेन्ज हुन्छ, ग्लास चेन्ज हुन्छ, घडी चेन्ज हुन्छ। पहिला पहिला आलु घडी हुन्थ्यो, अहिले एप्पलकै आउँछ त्यहाँ, तर यो चेन्ज हुँदैन।
ट्राफिकले यहाँ हेलमेट लाऊ भन्दैन नि, यहाँ पनि लाऊ भन्दैन। ट्राफिकले यहाँ हेलमेट लाउ भन्छ, किन? सुरक्षा चाहिँ यहाँ चाहिन्छ क्या। मेरो यो हात पनि भाँचेको बाङ्गो छ, यो हात पनि भाँचेको बाङ्गो छ। यहाँदेखि यहाँसम्म 37 टाँका लागेको छ, यस्तो छ, यो यस्तै छ, लामो यहाँ छ। यो पनि भाँच्या छ, यो पनि भाँच्या छ, यो भाँच्या छ। यहाँको चारवटा औँला सिद्धिएको थियो, यहाँको फिक्लिक्क, यो भाँचेको, यो भएको। परम प्रभुको लागि 4 घन्टा त के 12 घन्टा पनि उभिएर प्रचार गर्न सक्छु। उनले बल दिनुहुन्छ। प्रचार गर्दा गर्दा डक्टरले घाँटी अपरेसन गर्नुपर्छ भन्यो, रगत निस्किन्थ्यो प्रचार गर्दाखेरि, रगतको छिर्का निस्किन्थ्यो, पिप भरिएको रगतको छिर्का। मैले भने हे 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 सम्म हुनेसम्म म परमप्रभुको प्रचार गरेर मर्न चाहन्छु। मेरो निश्चयता हो साथी। बहाना नम्बर 1, बहाना नम्बर 2, बहाना नम्बर 3 होइन। सफल हुने मान्छेले बहाना बनाउँदैन, अनि बहाना बनाउने चाहिँ कहिले पनि सफल हुँदैन। सफल हुने मान्छेले बहाना नम्बर 1, बहाना नम्बर 2, बहाना नम्बर 3 गर्दैन, अनि बहाना बनाउने मान्छे कहिले पनि सफल हुँदैन। टाङ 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 टाङ। एकले अर्कालाई हेरेर भन्नुहोस्, तपाईँ अहिले जे देखिनु भएको छ त्यो तपाईँ होइन। परमेश्वरले तपाईँलाई त्योभन्दा नि माथि लान चाहनुहुन्छ। आमेन। एक दिन बेलुन बेच्ने मान्छे बेलुन बेच्दै रहेछ। के रे? बेलुन बेच्ने मान्छे, यस्तो बेलुन बेच्ने मान्छे। यो मैले फुटाएको कारण चाहिँ अब यहाँ कुन कुन कलर छ? यहाँ कुन कलर थियो अघि? Pink colour. Balloon बेच्ने मान्छेले बेलुन बेच्दै थियो, गाउँलेहरू आएर बेलुन किन्दै थियो। जसै बेलुन बेचिन कम हुन्थ्यो त्यो मान्छेले दुई चारवटा बेलुन यत्तिकै सित्तैमा उडाइदिन्थ्यो। फेरि गाउँलेले देख्थ्यो, ओ बेलुन बेच्ने मान्छे आएछ, जाउँ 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 बेलुन किनौँ। फेरि बेलुन बिक्न कम हुन्थ्यो अनि फेरि त्यो मान्छेले बेलुन उडाइदिन्थ्यो। एक दिन त्यस्तै भइरहेको थियो, बसिरहेको बेलामा एउटा बच्चा आएर पछाडिबाट टुङ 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 तान। के भयो बाबु? अङ्कल अङ्कल। के बाबु? यो कालो बेलुन पनि उड्छ? बाबु बेलुन उड्ने चाहिँ कालो भएर, सेतो भएर, सानो भएर, ठुलो भएर होइन, त्यहाँभित्र भएको ग्यासको कारणले। तपाईँ सफल हुने चाहिँ पुन्टे भएर, पुन्टी भएर, सानो भएर, ठुलो भएर, पढेर नपढेर होइन, तपाईँभित्र भएको विश्वासको कारणले हो। हरेकजनासँग केही न केही विश्वास छ, हरेकजना प्रिसियस हुनुहुन्छ, हरेकजना मिराकल हुनुहुन्छ। आज बाइबलमा हामी देख्छौँ, मानिसहरूको बिचमा हामी देख्छौँ, संसारमा देख्छौँ, पास्टर बाबु मलाई मेरो निम्ति प्रार्थना गरिदिनु, टाउकोमा हात राखेर प्रार्थना गरिदिनु पास्टर बाबु, पास्टर बाबु यहीँ दुखेको छ, पास्टर बाबु। मिराकल खोज्दै जाँदैन प्रियहरू, विश्वास भएको मान्छेले चाहिँ। You are the greatest miracle in this world. तपाईँ आफै नै मिराकल हुनुहुन्छ। हालेलुया। तपाईँ आफै नै मिराकल हुनुहुन्छ। तपाईँको हात हेर्नुहोस् त, वाह। तपाईँको खुट्टा हेर्नुहोस्, वाह। तपाईँको आँखा हेर्नुहोस्, होइन, वाह। हात, वाह। That's why you are the greatest miracle in this world. तपाईँ जस्तो प्रिसियस कोही पनि छैन। तपाईँ किन स्टप हुनुहुन्छ? तपाईँ किन रोकिनुहुन्छ? तपाईँको जीवनमा किन सफलता छैन थाहा छ? तपाईँले आफैले आफैलाई भन्नुभयो, त स्टप हुनुपर्छ, त रोकिनुपर्छ, तैँले हिम्मत हार्नुपर्छ, त तपाईँलाई रोक्ने यो संसारमा कोही पनि हुँदैन। तपाईँ आफ्नो डेस्टिनेसनमा पुग्नुहुन्छ है पुग्नुहुन्छ। नसाहरू टाँसियो, मासु आयो, छालाले कभर भयो, सास आयो, अनि उनीहरू आफ्नो ठाउँमा उभिए, आफ्नो गोडामा उभिए भनेर लेखेको छ। काँक्रो हो र थाक्रो हाल्नु पर्ने होला? काँक्रोलाई मात्रै थाक्रो चाहिन्छ, घिरौँलालाई मात्रै थाक्रो चाहिन्छ। परमप्रभु परमेश्वरले हामीलाई शक्ति र बल दिनुभएको छ। हामीलाई काँक्रो, हामीलाई थाक्रो चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन। परमप्रभु नै हाम्रो निम्ति बल हुनुहुन्छ। हालेलुया, हालेलुया। आमा, आमा, स्कुलबाट टिचरले लेटर पठाउनु भयो। ए हो छोरा, के भनेर पठाउनु भयो? मलाई पढ्नै आएन, हजुर नै पढिदिनुहोस् न। ट्याक्क आमाले लेटर खोलेर के हेर्नु भएको थियो? तेरो छोरो जस्तो कुलङ्गार, बिग्रिएको, काम नलाग्ने, तुच्छ, भरौटे, बुद्धु संसारमा कोही पनि छैन भनेर टिचरले लेखाएको रहेछ। आमाको आँखाबाट बर्र आँसु खस्यो, छोरो पुलुक्क हेर्छ, आमा के भयो? बाबु मलाई खुसीको आँसु खस्दैछ। टिचरले के लेख्नु भएको रहेछ आमा? तिमी जस्तो शक्तिशाली, बलियो, आशा भएको, कन्फिडेन्टवाला शक्तिशाली बच्चा दुनियाँमा कोही पनि छैन रे, टिचरले यो लेख्नु भएको रहेछ। मलाई यो सुनेर साह्रै खुसी लाग्यो, my dear. तर आमाले मै खान्छ। टिचरलाई पनि यो चिठी लिएर जानु है दिनु। छोरो खुसी भएर कन्फिडेन्ट लेभल बढाएर चिठी लिएर टिचर कहाँ गयो। टिचर, टिचर लाउनुहोस् चिठी, मेरो आमाले पठाएको है, खुसी लाग्छ। टिचरले यस्तो खोलेर हेरेको त जे जे त्यहाँ लेखाएको थियो, तेरो जस्तो स्कुलमा, थोत्रे स्कुलमा, तँ जस्तो मङ्किनी डङ्किनीको स्कुलमा मेरो छोरो मलाई पढाउनु पनि छैन टिन। हजारचोटि स्कुल फेल भएको, 999चोटि आफ्नो सपनामा फेल भएको व्यक्ति जो स्कुलबाट रिजेक्ट भयो, संसारबाट रिजेक्ट भयो, त्यो व्यक्ति नै आज तपाईँलाई र मलाई उज्यालो दिने व्यक्ति थोमस एल्भा एडिसन बन्यो। थोमस एल्भा एडिसन, जसले संसारलाई उज्यालो बनायो, जोद्वारा आज हामीले बत्ती देख्न पाएका छौँ, आज हामी उज्यालोमा बस्न पाएका छौँ। Thomas Alva Edison. Nothing is impossible. शैतानले त तपाईँलाई ऊ बेलामै सिद्ध्याउन खोजेको, जुन बेला तपाईँ मलेसिया आउनै चाहनु भएको थिएन। शैतानले त तपाईँको मलेसियन एयर नै, मलिन्डो एयर नै क्र्यास गर्न खोजेको। शैतानले त तपाईँलाई हाकिमद्वारा नै सिद्ध्याउन खोजेको। तर परमप्रभु परमेश्वरले तपाईँलाई रक्षा गर्नुभएको छ। सपन्याको पुस्तक 3:17 अनुसार उहाँले तपाईँलाई प्रोटेक्ट गर्नुभएको छ, उहाँले तपाईँलाई बचाउनु भएको छ, उहाँ बचाउनमा सामर्थ्य हुनुहुन्छ। अनि तपाईँ निराश भएको बेलामा सुस्केराबाट उहाँले गीत गाएर तपाईँलाई उत्साह दिनुभएको छ। मान्नुहोस् नमान्नुहोस्, कुरो यही नै हो। आमेन, आमेन। अब म तिनवटा कुरा भनेर यो सेसन अन्त्य गर्न चाहन्छु। कतिवटा कुरा रे प्रियहरू? अनि म चाहन्छु यो कुरो चाहिँ तपाईँले जीवनमा कहिले पनि नबिर्सिएको होस्। अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण कुरो म तपाईँलाई बताउन जाँदैछु। हिजो अस्तिसम्म मैले फाउन्डेसन मात्र तयार गरेँ, तर आज म मेरो हृदयमा भएको कुरो हालिदिन चाहन्छु। कतिजना लिन तयार हुनुहुन्छ? Glory to God. यो तिनवटा कुरो नि प्रियहरू, हरेक सेवकको निम्ति, हरेक इतिहास रच्नेको निम्ति इम्पोर्टेन्ट छ। तपाईँ लेख्न सक्नुहुन्छ। आज हामी तिनवटा झुटको बन्धनमा छौँ। कतिवटा झुट रे? जुन कुरा आज म तपाईँलाई बताउन चाहँदछु। तिनवटा झुट शैतानले हाम्रो मगजमा हालिदिएको, जरा गाडेर बसेको छ त्यो कुरो, त्यो झुट आज म तपाईँलाई बताउन गइरहेको छु। पहिलो झुट के हो थाहा छ? परमप्रभु परमेश्वर तपाईँको जीवनबाट उहाँको महिमाको काम यो संसारमा गर्न चाहनुहुन्छ। यो विश्वास गर्नुहुन्छ तपाईँ? कतिजना विश्वास गर्नुहुन्छ? प्रभुलाई म चाहिएको छ भनेर विश्वास गर्नेहरू कतिजना हुनुहुन्छ? हालेलुया, ग्लोरी टु गड। तपाईँ नै चाहिएको छ प्रभुलाई, नो अरू होइन, तपाईँ नै चाहिएको छ। तर शैतानले के भन्छ थाहा छ? नो, मबाट होइन। लेख्नुहोस्, शैतानले भन्छ मबाट होइन। शैतानले भन्छ मबाट होइन। अनि अर्को कुरो शैतानले भन्छ अहिले होइन। अनि तेस्रो कुरो शैतानले भन्छ यहाँबाट होइन। यो बन्धनमा छ। अब ध्यान दिएर सुन्नुहोस् प्रियहरू। पहिलो कुरो चाहिँ शैतानले भन्छ के थाहा छ? नो, प्रभुको काम हुन्छ, मिराकल हुन्छ, चङ्गाई हुन्छ, महिमाको काम हुन्छ, सफलता हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, यो संसार बाँच्छ, तर मबाट होइन, ऊबाट। अनि बहाना गर्ने काम गर्छ नि त धेरैपल्ट। ऊबाट, मबाट होइन, ऊबाट, फलानुबाट। परमेश्वरले मबाट होइन, अब्राहमबाट काम गर्न चाहनुहुन्छ। परमेश्वरले मबाट होइन, इसहाकबाट काम गर्न चाहनुहुन्छ। परमेश्वरले मबाट होइन नि प्रभु, कहाँ त म त हो त, म त हो त, यशैयाद्वारा हो नि त प्रभु। प्रभुले भन्नुहुन्छ, तपाईँको नाम के हो? हजुर,
जोयल। मेरो नाम जोयल हो।
ए के ठुलो सरले भन्नुभयो बिस्तारै। तपाईँको नाम के हो त? विवाह भयो?
हरि चौधरी।
विवाह भएको छैन होइन?
छैन, विवाह भएको छैन।
ठुलो सरले भन्नु त विवाह भएको छैन भन्ने होइन भने नाम भन्ने।
मेरो नाम हरि चौधरी। हरि चौधरी।
गर्लफ्रेन्ड छ?
छैन।
ठुलो सरले भनेको छ। कहिले काहीँ परमेश्वरले भन्नुहुन्छ, ए हरि, शमूएललाई जस्तै प्रभुले बोलाउनुहुन्छ नि त। शमूएल जुरुक्क उठ्छ, ए कुरो बोलाउनु भएको, यहाँनिर आँखा चढ्ने चस्मा लगाएर, बाबु, ए बाबु शमूएल, मैले तिमीलाई बोलाएँ बाबु। फेरि सुतिरहेको थियो, फेरि आवाज, कुरो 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 बोलाउनु भएको।
मैले त कहाँबाट बोलाउनु, मैले बोलाएको गर्छु।
कुरो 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 बोलाउनु भएको।
कहाँबाट बोलाउनु मैले गर्छु। फेरि यस्तो आवाज आयो भने भन्नु तिम्रो दासले सुन्दैछ भन्।
फेरि चुप लाएर बसेको, फेरि आवाज आयो, अनि प्रभु तपाईँको दासले सुन्दैछ। त्यसपछि मात्रै शमूएलले पनि तिनचोटि के भन्यो, प्रभुले मलाई बोलाएको होइन। ए हरि, हरि चौधरी, हजुर भन्नु, हजुर भन्नु,
हजुर।
मलाई तिमी चाहिएको छ। टुवा भन्छ। आमेन भन्नुपर्ने होइन? त यो यस्तो जवानी बेलामा अरू केटीले तिमी चाहिएको छ भन्नुपर्ने, तर यो चिउडामा दारी भएको पास्टरले तिमी चाहिएको छ भने त के हो त, के हो त यो भनेर कन्फ्युज भयो। हरि, मलाई तिमी चाहिएको छ, आमेन भन्नु, बल्ल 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 आमेन भन्नु। धेरैपल्ट हाम्रो कुरो त्यही हो। मलाई तपाईँको नाम के हो? के भन्नुभयो?
जुन बिसी।
विवाह भयो? ए भयो। विवाह भयो। तपाईँको नाम
भुवन। भुवन। भुवन बिसी। छैन।
छैन? कति वर्ष हुनुभयो? कति वर्ष? हजुर, अहिले सोच राख्नु न, 23 वर्षमा सोच राख्यो भने 25 वर्षमा बिहा हुन्छ भने, 25 वर्षमा सोच राख्यो भने 30 वर्षमा बिहा हुन्छ। मेरो त्यस्तै भयो, 16 वर्षमा सोच राखेको 30 वर्षमा बिहा भयो। केटाहरू के गर्छ थाहा छ? सोच नै ढिला राख्छ, बिहा त पर कुरा। सोच चाँडै राखे पो सोच्दा सोच्दा अनि विवाह गर्ने समयमा हुन्छ। सोच नै 35 वर्षमा राख्छ, उहाँले 50 वर्षमा सोच राखेर यहाँ के के भइसक्यो। सोच पहिला राख्ने हो अनि पछि विवाह हुन्छ नि त। अहिले तपाईँले सोच्नु भयो भने बिहा भयो भइसक्यो। ए अस्ति भर्खर अहिले मानौ हजुरको बिहा भयो ल छ येशूको नाममा, आमेन। अब बहिनीको अहिले विवाह गर्ने सोच भयो, अब भोलि नै बिहा हुन्छ त यहाँ? हुँदैन नि त। सोच पो अहिले आएको त बाबा, तर बिहा भोलि हुन्छ त? अहिले सोच आए पनि केटा खोज्नु पर्यो, केटा खोजेपछि कति हाइटको हो कि, कति साइजको हो कि, मोटो हो कि पातलो हो कि, कालो हो कि गोरो हो कि, त्यो हेर्नु पर्यो, पढाइ पढाइ के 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 हेर्नु पर्यो, अनि फोनमा अलिअलि कुरा गर्नु पर्यो होइन। तिमी त कस्तो जिन्दगी जिउन मनपर्छ भनेर यस्तो यस्तो गर्नु पर्यो, फेस गर्नु पर्यो। गर्दा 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 बिस्तारै चिनेपछि 3 वर्ष 4 वर्षपछि बल्ल बिहा हो क्या भन्नुहोस् त? हो नि त। अहिले विचार आयो उसो भए बिहा हुन्छ, हुँदैन प्रियहरू। मलाई अहिले दर्शन आयो पास्टर यो सेवकाई गर्छु ल, म ड्याडीले तपाईँलाई दर्शन आयो, भोलि त पास्टर अभिषेक हुन्छ। सोच पो अहिले आयो होइन भन्नु त। जोसेफलाई दर्शन आयो, थाहा छ? दर्शन पुरा हुनुको लागि 17 वर्ष कुर्नु पर्यो। अब्राहमलाई परमेश्वरले दर्शन दिनुभयो, त्यो दर्शन पुरा प्रतिज्ञाको देश पुग्नको लागि, प्रतिज्ञाको कुरो पाउनको लागि 25 वर्ष कुर्नु पर्यो। सोच आउने बित्तिकै मानव बहिनीको विवाह भयो, विवाह हुने बित्तिकै बच्चा हुन्छ? ग्यारेन्टी छ ल भन्नु त? विवाह भएर 20 वर्ष पनि सम्म पनि बच्चा नभएको मैले देखेको छु। कति कतिजना जवानहरूले भन्छ, भाइ अब बच्चा जन्माउनु पर्छ नि त, 40 वर्ष पुगिसक्नुभयो तपाईँ भनेर कुनै अगुवाहरूले भन्यो भने के हुन्छ थाहा छ? बल्ल 40 त पुगेको नि बिस्तारै विचार गरौँला। 50 वर्ष पुग्दाखेरि बल्ल छोरा कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ। आमा हेलमेट पनि ल्याउन सक्दैन बाबा। तपाईँको विवाह भयो? हजुर?
छैन। सन्त। सन्त।
सन्तलाई विवाह गर्ने सोच छ कि छैन?
पछि।
सक्यो? छैन छैन।
योजना छ।
ओ बल्ल योजनामा आएको छ कुरो। यहाँ योजना कतिजना जवान के अरे प्रचारकहरूले भन्छ हामी त यहाँ पैसा लिनलाई, पैसा बटुल्नलाई अहिले यहाँ फालेर ढलाएर पुरै यति खल्तीको यहाँ हालौँ भनेर आएको होइन नि त प्रेम, आफै खर्च गरेर आएको छैन। मलाई त एकतर्फी दिनुभएको छ। अनि मलाई विश्वास छ जाने बेलामा दुईतर्फी नै हुन्छ भनेर। प्रियहरू ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला। अहिले नै सोच आयो भने पनि भोलि नै काम हुँदैन, त्यसको निम्ति प्रोसेस चाहिन्छ। प्रभुले प्रोसेसद्वारा काम गर्नुहुन्छ। आमेन। प्रभुले छु मन्तर गर्ने बित्तिकै यस्तो गर्नुहुन्न, प्रभुले तयारी बाटोबाट लानुहुन्छ, त्यो बाटोबाट भएर, तालिमको बाटोबाट भएर लानुहुन्छ। हालेलुया। हेर्नुहोस् त, इजरायलीहरूलाई परमप्रभु परमेश्वरले पहिला लाल समुद्र तार्नुभयो। मोसाको हातमा जे थियो, मोसाले स्वाट्ट लट्ठी देखाएको, लाल समुद्र दुई फ्याक भयो। अनि इजरायलीहरूले एक्वारियमको बाटोबाट गए। आहा, पहेँलो माछा, हरियो माछा, हेर त कस्तो सरफर्के कोही पनि रहेछ। तर पछि जब तालिम लिए, तालिम लिएपछि एर्दन नदी चाहिँ स्वाट्ट मोसाले दुई फ्याक पारेन, इजरायलीहरू ट्याक्क पाइला राखेपछि मात्रै भयो। कहिलेकाहीँ यात्रा सजिलो हुन्छ, कहिलेकाहीँ चाहिँ हाम्रो यात्रामा हाम्रो विश्वासको खाँचो पर्छ, हाम्रो पाइलाको खाँचो पर्छ, हाम्रो कदमको खाँचो पर्छ, अनि प्रभुले काम गर्नुहुन्छ। आमेन। अनि म बताउन चाहन्छु प्रियहरू, ध्यान दिएर सुन्नुहोला। अहिले सोच आयो, अहिले भर्खरै हुन्छ? नो, परमेश्वरले त्यो प्रोसेसको बाटोबाट लान चाहनुहुन्छ। हालेलुया। अनि कहिले पनि प्रभुले तपाईँलाई बोलाउनु भएको छ, प्रभुसँग इन्काउन्टर भएको छ भने नि, प्रभुसँग इन्काउन्टर भएको छ भने नि, हेरे भएछ, हरि होइन, हरि होइन, हेरे भएछ, नेम ट्यागमा मिस्टेक भएछ। त्यो प्रभुले नयाँ नाम दिनुभएको, स्तुति होस् प्रभुलाई। हरि प्रभुले बोलाउँदै हुनुहुन्छ भने प्रभु म होइन कि ऊ। धेरैपल्ट हामी मबाट होइन भनेर पछाडि पर्छ। प्रभुले तिमी नै बोलाउँदै हुनुहुन्छ। आमेन, आमेन। प्रभुले तपाईँलाई जनकपुरको निम्ति मण्डली सुरु गर्न बोलाउनु भएको छ। हालेलुया, आमेन। अनि अर्को कुरो के थाहा छ? पहिलो कुरो चाहिँ के रे शैतानले हालिदिने झुट, तँबाट होइन। दोस्रो कुरो चाहिँ हो, सेवा गर्ने हो, तर अहिले होइन, मलेसियामा गएर 20 वर्ष पैसा कमाएपछि गर्ने हो। हो, तर अहिले होइन, अलिकति ट्यालेन्ट भएपछि गर्ने हो। हो, तर अहिले होइन, अलिकति पढेपछि गर्ने हो। हो, तर अहिले होइन, केही कमाएपछि गर्ने। जहिले पनि बहाना बनाउँछ मान्छे, शैतानले हालिदिन्छ, अहिले होइन, अहिले। प्रभुले भन्नुहुन्छ दशांश दे, अहिले होइन, अर्को महिनामा। ल प्रभु अहिले चाहिँ घरमा पठाउनुपर्छ, आवश्यकता धेरै छ नि त। अहिले वचन सुन्दा सुन्दै म यो जोहर क्याम्पको निम्ति पास्टरहरूले धेरै दुःख गर्नुभएको छ, म दिन्छु 50 रिङ्गेट भनेर मनमा आइरहेको, तर मनमा अहिले होइन, झुट। प्रभुले भन्नुहुन्छ कहिलेकाहीँ, जा त फलानालाई धेरै उत्साहको खाँचो परेको छ, त्यहाँ गएर प्रार्थना गरेर छोएर आइयो त भन्दा, अहिले होइन क्या प्रभु, कस्तो ढाड दुखिरहेको छ, एकछिन पनि आराम गर्न नपाउनु, भोलि त गइहाल्छु नि भन्छ। जाने हो, तर अहिले होइन। हो कि भन्नुहोस् त, शैतानले हालिदिएको। पहिलो कुरो के अरे? मैले गर्न सक्छु र? मबाट हुन्छ र? होइन बे, मबाट होइन। दोस्रो कुरो के अरे? अहिले होइन। तेस्रो कुरो चाहिँ यहाँबाट होइन। खै अर्काको देशमा के गर्नु, गाह्रो छ, आफ्नो देशमा गएपछि गरौँला, होइन। प्रभुले तपाईँलाई हालिदिनु भएको दर्शनमा, बोझमा हामी यसरी उम्किरहेको छौँ। मबाट होइन, अहिले होइन, अनि यहाँबाट होइन। यो तिनवटा शैतानले हालिदिएको झुट हो क्या, झुट। तर प्रभुले के भन्दै हुनुहुन्छ? हो, तैँबाट हो। आमेन पनि भन्नुहुन्न क्या। हो, तैँबाट हो। एकले अर्कालाई हेरेर भन्नुहोस् त, तैँबाट हो। यस you भन्छ अङ्ग्रेजीमा, होइन? यस you, तैँबाट हो। अनि दोस्रो के अरे? हो, अहिले हो। प्रभुको वचनले भन्छ अहिले हो। प्रभुको वचन सुन्ने समय अहिले हो। प्रभुको वचनद्वारा गर्भधारण हुने समय पनि अहिले नै हो। प्रभुको काम गर्ने पनि अहिले नै हो। युवा अवस्थामा परम प्रभुको जुवा बोक्नु कति असल कुरा हो। हालेलुया, हालेलुया। बुढो या बाबु पहाड चल्ला कस्तो, मैले कस्तो गाह्रो भएको छ कान्छे, म त कस्तो भइसक्यो, यो पहाड कसरी चढ्ने होला। प्रभु काम हुन्छ। आँपको उदाहरण दिन मन पराउँछु क्या म। आँपको कोया चुस्ने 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 चुस्ने, अनि त्यस खोया चाहिँ ल है प्रभु भनेर दिनुहुन्छ। ल भन्नु त, तपाईँलाई कसैले छ नि आँप दियो, चुसेर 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 त्यो कोया पनि चिल्लो बनाएर भुत्ला सुत्ला सबै खाएर चिल्लो बनाएर कोया दियो भने धन्यवाद, प्रेज the Lord भन्नुहुन्छ। त्यही कोयालाई टाउको फुट्ने गरेर दिनु मन लाग्छ, लाग्दैन? अनि परमेश्वरलाई पनि हामी चाहिँ के गर्छ थाहा छ? जवानी अवस्था चाहिँ तिमी मेरो घनश्याम, म त तिम्रो राधा पियारी गर्दै जीवन बिताउँछ। अनि बुढो भएपछि सम्पूर्ण जीवन मेरो प्रभु तपाईँ हो, या समान हो मलाई हो सदा। युवा अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। परमप्रभुले भन्नुहुन्छ, यस you, तँबाट नै, अनि अहिले नै, अनि यहाँबाट नै भन्नुहुन्छ। प्रभुलाई ताली बजाएर धन्यवाद। कतिजनालाई दुध चाहिन्छ, दुध।
अहिले पनि मण्डलीमा के चाहिन्छ रे? पास्टर बा मिठो वचन दिनुहोस् न, दुध चाहिन्छ मलाई। दुध चाहिएको छ। के चाहिएको छ? दुध। मण्डलीबाट मिठो कुरा सुन्नु मन पराउँछन् विश्वासीहरू। सुगर प्रिचिङ, सुगर प्रिचिङ, चिनी रोग लागेको प्रचार, सुगर। प्रभुले आशिष दिनुहुन्छ विश्वासी, आमेन। प्रभुले समृद्धि गराउनुहुन्छ, आमेन। प्रभुले छुटकारा दिनुहुन्छ, आमेन। प्रभुले ढाड दुखेको निको पार्नुहुन्छ, प्रेज the Lord. तर प्रभुको वचनको सिद्धान्त अनुसार हिँड्नुहोस् भन्दाखेरि पास, टिङ टिङ, मण्डली पास, बाई बाई, म एसी भएको मण्डलीमा जान्छु, टिङ टिङ। रेडिमेड खानेकुराले नि प्रियहरू हामीलाई क्यान्सर लिएर आउँछ, क्यान्सर। हाम्रो बारीमा आमाले साग लगाउनुहुन्छ नि, साग बेच्नुहुन्छ। कहिलेकाहीँ म यसो हेर्छु अरूको सागहरू कस्तो राम्रो चिल्लो पात हुन्छ, हाम्रो चाहिँ छाका छाका प्वालै प्वाल परेको पात हुन्छ। किन थाहा छ? हामी औषधि हाल्दैन नि त सागमा, अर्ग्यानिक चाहिँ प्वाल परे हुन्छ। तपाईँको सेवकाई, तपाईँको मण्डलीको पास्टर कहिलेकाहीँ छाका छुक्क देख्यो भने त्यहीँ बस्नुहोस्, अर्ग्यानिक हो, त्यसले हेल्दी विश्वास बढाउँछ। हालेलुया। कतिजनालाई अहिले पनि के चाहिन्छ? दुध चाहिन्छ। के चाहिन्छ रे प्रियहरू? दुध चाहिन्छ। मानव यहाँ एकजना सानो बहिनी थियो, बच्चा, 5 वर्षको बच्चा। त्यो बच्चालाई मैले, बहिनी म तिमीलाई 20 रिङ्गेट दिन्छु भन, मलाई यहाँ मही खानु भन्यो भने मही खान्छ खाँदैन भन्नु त? सानो 5 वर्षको बच्चाले खान्छ खाँदैन? तर म यो बहिनीलाई भन्न चाहन्छु, अन्यथा नलिनु होला, म विवाहित मान्छे हो। उठ्नुहोस् त बहिनी, म तपाईँलाई $100 दिन्छु अमेरिकन, यहाँ मलाई मही खानु दिन्छु, $100 दिन्छु भने त्यही पनि 200, 1000 दिन्छु, खानु खानुहुन्छ? किन थाहा छ? किन भन्नु त? परिपक्व भएको कारणले। जसै हामी परिपक्व हुन्छौँ शरीरमा, हामी कम्प्रोमाइज गर्दैनौँ, कम्प्रोमाइज गर्दैनौँ। एका बिहानै मध्यरातमा जुनसँग उठे म, हा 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 ताली भन्छ विश्वासीहरू। एका बिहानै मध्यरात हुन्छ? घाँटीमा छ नि प्रियहरू, तरबार राखे पनि म भन्छु एका बिहानै मध्यरात चाहिँ हुँदैन साथी, कविता सुधारेर बोल्नुहुन्छ। एका बिहानै मध्यरात जुन हुन्छ? कम्प्रोमाइज गर्दैन विश्वासमा बलियो भएको मान्छेले। एमेन, एमेन। $1000 दिए पनि बहिनीले मलाई मही खाँदैन। खान्छ? खान्छ? म तपाईँहरू दुईजनालाई $1 लाख दिन्छु, मलाई दुईजना मिलेर मही खानुहोस्। खानु? पक्का हो? खानु? साँच्चै हो? साँच्चै हो भने परिपक्व भएको कारणले। तपाईँले आमाको दुध खानुभयो कि गाईको दुध खानुभयो? हजुर, कि अम्बाको
आमाको दुध खाएँ। आमाको मात्रै खाएँ।
खानुभयो कि? कति वर्षसम्म खानुभयो त्यो चाहिँ थाहा भएन। हरि खानुभयो तपाईँले? खाएको छु दुध, हामी यस्तो दुध खाएछु कि हामी आमाको दुध खाएर बलियो भएछु।
खाएको छु। हजुर।
हामी आमाको दुध खाएर खाएर यस्तो बलियो भइदिएछु कि हामीलाई कोही ढलाउन सक्दैन। भनिलिएछु। हामी 10 वर्ष मुभीमा काम गरेको थियो त हामी क्यारिकेचर पनि गरिदिन्थ्यो, त अहिले हामी क्यारिकेचरतिर जाँदैन। हामी हँसाने के लिए हामी आएको छैन, हामी परमेश्वरको वचन डाल डाल के तृप्त गर्ने के लिए तर आएको छु। 10 वर्ष फिल्ममा काम गरेको साथीहरू अहिले नेताहरू क्यारिकेचर गऱ्यो भने यहाँ हाँसेर कोही पनि बाँड्न सक्दैन। मलाई थाहा छ कसरी हँसाउनुपर्छ, तर परमप्रभुको वचन बाँड्न आएको मान्छेहरू हँसाएर जीवन परिवर्तन हुँदैन नि त, परमेश्वरको वचनले जीवन परिवर्तन हुन्छ। येशू लाजरसकोमा जानुभयो, अनि त्यसपछि क्यारिकेचर गर्नुभयो न, परमेश्वरको वचन बोल्नुभयो। जीवन ट्रान्सफर्मेसन चाहिँ परमेश्वरको वचनबाट हुन्छ। जीवन ट्रान्सफर्मेसन चाहिँ गवाईद्वारा पनि हुँदैन।
तपाईँले फेरि यतातिर, काजीमान दाइ उठ्नुहोस्, लाइभ गर्नु होला दिनुहोस्। काजीमान दाइ आउनुहोस्, उता फर्किनुहोस् त। तपाईँले दुध खानुभयो? हजुर, कति वर्षसम्म खानुभयो?
आमाको दुध खाएको। हजुर, 8 वर्षसम्म।
बेस्ट अफ लक भन्नु त सबैजनाले। उहाँको औँला हेर्नुहोस्, सिधा हुँदैन, यस्तो हुन्छ जहिले पनि। हेर्नुहोस् यहाँ, म पहिलोचोटि मलेसिया आउँदाखेरि यो उहाँको यो स्टाइल छ, म नेपालमा गएर पनि प्वाक्क गर्छु क्या। यो यस्तो हुँदैन, उहाँको यस्तो हुन्छ, चाहेर पनि यस्तो हुँदैन, तर यसैमा मजा छ। र पनि उहाँले यस्तो गर्न छोड्नुहुन्न, हो क्या भन्नुहोस् त? उहाँ लजाउनुहुन्न मेरो यस्तो छ भनेर। उहाँको सबै कुरा सधैँ छ, यो मात्र यस्तो हो। आँखा, हाइट, सबै कुरा। 8 वर्षसम्म दुध खानुभयो। कति वर्षसम्म?
8 वर्षसम्म।
आमा हुनुहुन्छ अहिले?
हुनुहुन्न।
हुनुहुन्न? तपाईँले कति वर्षसम्म खानुभयो अरे थाहा छैन। हजुर कति वर्षसम्म आमाको दुध खानुभयो? कहाँ भन्नु नि, आउनुहोस् न अकाल भयो। कसमा दुध खानुभयो? सानो, गुड। ल, तपाईँले खानुभयो? खानुभयो?
मैले 2.5 वर्षसम्म खाएँ।
ल उठ्नुहोस्, आउनुहोस्। ढाई भनेको कति वर्ष हो? 2 वर्ष र 2.5 वर्ष है। उहाँले 2.5 वर्षसम्म आमाको दुध खानुभयो। खाए? पक्का हो?
पक्का हो, पक्का हो। 2 वर्ष 2.5 वर्ष दुध खाएको आमा।
2.5 वर्ष दुध खाएको थियो आमाको, त्यही भएर यस्तो हट्टाकट्टा हुनुहुन्छ। अहिले आमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न? जानुहोस् तपाईँ। तपाईँ आमाको दुध खानुभयो? अहिले आमा हुनुहुन्छ? सितिरी सितिरी लाग्यो समय, त्यही भएर सर। कस्तो ह्यान्डसम, विवाहित कि अविवाहित? हजुर छैन कि विवाह कि अविवाहित भन्नु, मैले छ कि छैन भनेर सोधेको छु। हो, विवाह गर्नु, विवाह कि अविवाहित भन्छु, छैन छैन भन्नुहुन्छ। अब छ कि छैन हामीलाई के थाहा, तर विवाह भएको हो कि होइन त्यो भन्नु न। तपाईँ आमा दुध खानु भएको छ?
खाएको छु। 3 वर्षसम्म।
आमा हुनुहुन्छ?
हुनुहुन्छ।
विवाह भयो?
मेरो छैन।
कतिजनाले भन्नुहुन्छ हामी केटा हेर्न आउने हो, केटी हेर्न आउने हो, के अरे यता यो यस्तो क्याम्पमा केटा केटी हेर्न आउने होइन भन्नुहुन्छ। म त हो भन्छु। अब यहाँ हेर्न नआए के स्वयम्भूमा जानु त, के अरे उता पशुपतिमा जानु त, यहीँ हेर्ने हो, अरू चाहिँ गर्ने होइन। मन परेपछि पास्टरलाई भन्ने हो, ट्याक्क पार्ने हो नि बिहा गर्ने के होइन? हजुर हजुर, आमा कति वर्षसम्म खानुभयो दुध?
3 वर्ष।
3 वर्षसम्म खानुभयो। अहिले आमा हुनुहुन्छ। तपाईँ घरमा कहिले जानुहुन्छ अब?
भाइ, म, आमा मात्रै।
घरमा कहिले जानुहुन्छ?
ए घरमा 3 वर्ष पुगेपछि।
9 महिनापछि तपाईँ घर जानुहुन्छ। घर गएर सुरुमै आमासँग दुध माग्नुहुन्छ?
माग्दिनँ, आमाको माया माग्छु।
आमाको माया माग्छु। अब उहाँलाई दुध चाहिँदैन, चाहिन्छ? उहाँले एकचोटि आमाको दुध खायो कि अब पनि गएर आमा 9 महिनापछि म आउँदैछु, मेरो निम्ति दुध दिनु मिल्छ? हजुर किन? अब परिपक्व भयो नि त। अब दारी जुङ्गा छ उहाँको, टाढोबाट देखिँदैन, दारी जुङ्गा सबै आइसक्यो, अब परिपक्व भइसक्यो, अब दुध चाहिँदैन नि त उहाँलाई। एट the same way हामी पनि अब दुध चाहिँदैन, हामीलाई खदिलो खानेकुरो चाहिन्छ। आमेन। अहिले कतिजना विश्वासीहरू अहिले पनि पास्टर बाउ टाउकोमा हात राखिदिनु टुङ्गो लड्छ, लडेर उठेपछि फेरि जस्ता तस्ता। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै, भोलि त्यस्तै, निको पर्सि झन् दुरुस्तै भने सुनेको छ। अब दुध चाहिँदैन नि। कतिजनालाई के दुध चाहिन्छ? तपाईँ आउनुहोस्।
चर्चमा के चाहिन्छ? दुध चाहिन्छ। उहाँको निम्ति जोरदार ताली बजाइदिनुहोस् एकचोटि। प्रियहरू, हामी दुधे विश्वासी होइन, हामी परिपक्व विश्वासी हुन आवश्यक छ, हेल्दी विश्वासी हुन आवश्यक छ। You are the greatest miracle in this world. संसारमा तपाईँभन्दा बढी शक्तिशाली व्यक्ति कोही पनि छैन। आज तीनवटा कुरो शैतानले तपाईँको र मेरो जीवनमा हालिदिएको छ। तँबाट होइन, अहिले होइन, अनि यहाँबाट होइन। प्रभुले भन्नुहुन्छ तँबाट नै हो, अहिले नै हो, यहाँबाट नै हो। Glory to God, hallelujah. आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ।